केसीज्यू, त्यसैगरी मञ्चमा आसीन गण्डकी प्रदेशका प्रदेश मामिलाका सभापति कमरेड कृष्ण थापाज्यू, जिल्ला समन्वय समितिका संयोजक कमरेड राजेन्द्र ढुङ्गानाज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण जनवर्गीय संगठनबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू, मैले मान सम्मान व्यक्त गर्नै पर्ने आदरणीय दिग्गज व्यक्तित्वज्यूहरू र यस कार्यक्रमलाई एउटा कलाको माध्यमबाट यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका निमित्त उपस्थित हुनुभएका आदरणीय कलाकार मित्रहरू, पत्रकार मित्रहरू, त्यसै गरी सुरक्षाकर्मीबाट उपस्थित हुनुभएका सुरक्षा निकायका मित्रहरू र यस कार्यक्रमलाई भव्य एवं शानदार रूपमा सफल पार्नका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण राष्टिय जनमोर्चाका शुभचिन्तक मित्रहरू, प्रतिनिधिज्यूहरू, प्रतिनिधि पर्यवेक्षक तथा दर्शकज्यूहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र म राष्टिय जनमोर्चाको गण्डकी प्रदेशको प्रदेश सभा सदस्यको हैसियतको तर्फदेखि न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। सर्वप्रथम त आयोजक मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यस स्थानमा बोलाएर आफ्ना छोटा मन्तव्यहरू राख्नका निमित्त जुन समय प्रदान गर्नुभयो, जुन मञ्च प्रदान गर्नुभयो, यसका निमित्त यहाँहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू यहाँ राख्न चाहिनँ, किनकि यहाँ यस कार्यक्रमलाई सम्बोधन गर्न मभन्दा पछाडि अत्यन्तै दिग्गज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। यस कार्यक्रमको औचित्यलाई अझ बढी प्रकाश पार्नका निमित्त उहाँहरूको सम्बोधन पनि तपाईँहरूले सुन्नुपर्ने हुन्छ। समयको पाबन्दी छ। सम्पूर्ण जनताहरू, सम्पूर्ण जुन आफ्ना यावत काम कर्तव्यलाई पनि यथावत राख्दै राष्टिय जनमोर्चाको जुन एउटा यो सम्मेलनलाई भव्य सबै रूपमा सफल पार्न आउनुभएका सम्पूर्ण मित्रहरूलाई पनि आफ्नो गन्तव्यतिर फेरि फर्किनुपर्ने बाध्यता पनि छ। त्यसकारण मैले तीनटा विषयमा कुरा गर्न चाहे। एउटा विषय त थियो, मैले यस कार्यक्रमको सभ्य एवं भव्य रूपमा सफलताको शुभकामना व्यक्त गरिसके। मैले एउटा राष्टिय जनमोर्चाको तर्फदेखि गण्डकी प्रदेशको प्रदेश सभाको अहिले जुन प्रतिनिधित्व गरिरहेको छु, त्यसमा हामीले विभिन्न प्रकारका कामहरू गर्दै गइरहेका छौँ। हामीले हाम्रा योजनाहरूलाई सम्पूर्ण रूपमा नभए पनि केही मात्रामा भए पनि हामीले जनताका ती सडक, त्यसै गरी सिँचाइका क्षेत्रहरूमा हाम्रा केही योजनाहरू पार्न सफल भएका छन्। तर ती कार्यहरू कहिले हुने हुन्, ती कार्यहरू कहिले सुरु हुने हुन् र कहिले यसले अगाडि गन्तव्य लिने हो भन्ने कुराको कुनै टुङ्गो छैन। किनकि हाम्रो प्रदेश सभाको यो बैठक समापन भएर दोस्रो अधिवेशन समापन भएको आज दुई दुई महिना बितिसकेको छ र प्रदेश सरकारले दुई दुई महिनाको अवधिमा पनि एउटा बैठक डाक्न सकिरहेको छैन। कामै छैन प्रदेश सभाको, वास्तवमा भन्यो भने काम छैन प्रदेश सभाको। प्रदेश सभाले के के गर्ने भन्ने कुरा, प्रदेश सभाको मातहतभित्र के के पर्ने, के के कार्यहरू पर्ने भन्ने कुराहरूको कुनै पनि टुङ्गो छैन। त्यस कारणले राष्टिय जनमोर्चाले विगत लामो समयदेखि जुन नेपालमा संघीयताको यो जुन संघीयताको एउटा विचारोपण हुने सन्दर्भदेखि नै हामीले यसको नेपालको लागि, नेपालको हितमा ल्याइएको होइन, यो आयातित विषयवस्तु हो। त्यसकारण हामीले यसको विरोध गर्छौँ भन्दै राष्ट्रव्यापी रूपमा यसको विरोध गर्दै आइरहेको छ र अहिले पनि ती कामलाई अगाडि बढाइरहेको छ। र अहिले नेपालमा केपी ओलीको सरकार छ। केपी ओलीको सरकारले चमत्कारै चमत्कार गरिदिन्छु भनेर तपाईँ हाम्रो बिचमा बोलेका ती शब्दहरू तपाईँ हामीले बिर्सन सकेका छैनौँ। किनकि अहिले चमत्कार होइन, देशमा बलात्कारै बलात्कार बढेको छ र देशमा करको दायराहरू वृद्धि भएका छन् कि जनताले तिर्नै नसक्ने अवस्था भइरहेको छ। त्यसकारण यो ओली सरकारको यो चमत्कार हो त? तपाईँ हामीले यसलाई चमत्कार मान्ने? तपाईँ हाम्रो जीवनको सुरक्षा हुने कि नहुने? आम नेपाली जनताको, आम नेपाली छोरी चेलीको अस्मिताको सुरक्षा हुने कि नहुने? तिनीहरूको दायित्वभित्र पर्ने कि नपर्ने? यो एउटा कडा यो कार्यक्रमलाई भव्य एवं शानदार रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मलाई फेरि समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यही समाप्त पर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर ढल्किनु भन्दा, कालो धन थुपारेर ढल्किनु भन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा। होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो। बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतीहार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी। कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने। चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट। यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो त्यसमै डट्ने आँट। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार।
अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम। अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम। महान नेता लेनिनलाई लाल सलाम, वीर सेनालाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम, अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम। आहा, अझ एक टुक्का बाँकी छ। ल एकचोटि महान नेता लेनिनलाई सबैले एकचोटि लाल सलाम हात उठाएर ल माथिबाट। आहा, यो सम्मेलनको दौरानबाट। लेनिनग्राड उठ्दैछ, मकिँदैछ पुँजीवाद, स्वर्गढ ढल्दैछ, जन्मिँदैछ समाजवाद। हो लेनिनग्राड उठ्दैछ, मकिँदैछ पुँजीवाद, स्वर्गढ ढल्दैछ, जन्मिँदैछ समाजवाद। अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम, अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम, महान नेता लेनिनलाई लाल सलाम, वीर सेना लालगार्डलाई लाल सलाम, महान नेता लेनिनलाई लाल सलाम, वीर सेना लालगार्डलाई लाल सलाम, अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत सत्तालाई लाल सलाम, अक्टोबर क्रान्तिलाई लाल सलाम, सोभियत